नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल श्रावण महिनाको 17 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा 11औं भावमै रहेकाले आम्दानीमा वृद्धि हुनेछ, इच्छा पूर्ति हुने सम्भावना बलियो रहेको छ। रोकिएका काम पुरा गर्ने अवसर पनि मिल्नेछ भने नयाँ योजनामा पनि सकारात्मक प्रगति हुने देखिएको छ। साथीभाइ तथा शुभचिन्तकको सहयोगले आत्मविश्वास बढ्नेछ। व्यापारमा लाभ हुने सङ्केत रहेको छ भने जागिरमा नयाँ जिम्मेवारी प्राप्त हुनेछ। सामाजिक सम्बन्ध विस्तार हुनेछ। आर्थिक पक्ष मजबुत रहने सम्भावना रहेको छ। परिवारमा खुसी र मेलमिलाप कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। आजका लागि शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 1 रहेको छ। आज तपाईँले हनुमानजीको दर्शन र पूजा गरेर केसरी अथवा बेसारको टीका लगाउँदा निकै राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा दशौं भावमा रहेका छन्, जसले गर्दा कार्यक्षेत्रमा व्यस्तता बढ्नेछ। मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना पनि रहेको छ। उच्च पदस्थ व्यक्तिको साथ र सुझाव निकै लाभदायक हुनेछ। व्यापार विस्तार गर्ने योजना सफल हुनेछ। आर्थिक पक्षमा सुधार आउने सङ्केत रहेको छ। परिवारका सदस्यसँग महत्त्वपूर्ण विषयमा छलफल हुनेछ। स्वास्थ्यमा सामान्य थकान देखिए पनि आरामले राहत दिनेछ। धैर्य र अनुशासनले आजको दिनमा सफलता प्राप्त गर्ने देखिएको छ। आजका लागि शुभ रङ सेतो रहेको छ। शुभ अङ्क 6 रहेको छ। तपाईँले आज भगवान विष्णुलाई पहेँलो फल अर्पण गर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा नवौं घरमा रहनेछन्, जसले गर्दा भाग्यले राम्रो साथ दिनेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। अध्ययन, अनुसन्धान र नयाँ सिप सिक्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। वैदेशिक काममा सकारात्मक सङ्केत देखिएको छ। परिवारका अग्रजको सुझाव निकै उपयोगी हुनेछ। आर्थिक अवस्था क्रमशः सुधार हुँदै जाने देखिएको छ। दाम्पत्य जीवनमा विश्वास र आत्मीयता बढ्नेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। आजका लागि शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क 5 रहेको छ। आज तपाईँले गणेशजीलाई दुबो चढाएर शुभ कार्यको सुरुवात गर्दा निकै राम्रो हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आठौँ भावमै रहेकाले हरेक निर्णय सावधानीपूर्वक गर्नुहोला। आर्थिक लेनदेनमा विशेष ध्यान दिन आवश्यक छ। कार्यक्षेत्रमा धैर्यता अपनाउँदा चुनौती सहजै पार गर्न सक्नुहुनेछ। पुराना समस्या समाधानतर्फ अघि बढ्नेछन्। परिवारमा समझदारी कायम राख्दा सम्बन्ध अझ सुमधुर बन्नेछ। स्वास्थ्यमा पेट तथा रक्तचाप सम्बन्धी विषयमा सतर्क हुन आवश्यक छ। आजका लागि शुभ रङ चाँदी जस्तो सेतो रहेको छ। शुभ अङ्क 2 रहनेछ। तपाईँले आज शिवलिङ्गमा जल अर्पण गरेर चन्द्रदेवको स्मरण गर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा सातौँ भावमा रहनेछन्, जसले गर्दा दाम्पत्य तथा साझेदारीका काममा राम्रो परिणाम प्राप्त हुनेछ। सहकारीबाट नयाँ अवसर प्राप्त हुनेछ। व्यापारिक सम्बन्ध बलियो बन्नेछ। कार्यक्षेत्रमा सहकर्मीको सहयोगले सफलता हासिल हुनेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। परिवारमा सुखद वातावरण रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। व्यवहारमा विनम्रता अपनाउँदा सम्मान बढ्नेछ। आजका लागि शुभ रङ सुनौलो रहेको छ भने शुभ अङ्क 3 रहेको छ। आज तपाईँले सूर्यदेवलाई जल अर्पण गरेर आदित्यको स्मरण गर्दा निकै राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा छैटौँ भावमै रहेका छन्, जसले गर्दा प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँलाई सफलता प्राप्त हुनेछ। मेहनतको राम्रो प्रतिफल प्राप्त हुनेछ। कार्यक्षेत्रका चुनौती समाधान गर्न सक्नुहुनेछ। आर्थिक पक्षमा सामान्य सुधार आउनेछ। ऋण तथा दाम्पत्य व्यवस्थापन गर्ने अवसर मिल्नेछ। परिवारबाट राम्रो साथ प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउने सङ्केत पनि रहेको छ। आजका लागि शुभ रङ हरियो रहेको छ। शुभ अङ्क 8 रहेको छ। आज तपाईँले गणेशलाई दुबो अर्पण गरी पूजा गर्दा निकै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज चन्द्रमा पाँचौँ भावमै रहेकाले सृजनात्मक कार्यमा सफलता प्राप्त हुनेछ। विद्यार्थीका लागि अध्ययनमा राम्रो प्रगति हुनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। सन्तानबाट खुसीको समाचार प्राप्त हुनेछ। नयाँ योजना सुरु गर्न समय अनुकूल रहेको छ। आर्थिक पक्ष सन्तुलित रहनेछ। परिवारसँग रमाइलो समय बिताउने अवसर रहेको छ। आजका लागि शुभ रङ गुलाबी रहेको छ। शुभ अङ्क 6 रहनेछ। आज तपाईँले महालक्ष्मीलाई कमल अथवा रातो फुल अर्पण गर्दा तपाईँको मनमा शान्ति छाउनेछ। तपाईँले चिताएको काम पूर्ण हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा चौथो भावमै रहेकाले घर परिवार तथा मानसिक शान्तिमा विशेष ध्यान जानेछ। परिवारसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ।
घर अथवा सवारीसँग सम्बन्धित काम अघि बढ्न सक्छ। कार्यक्षेत्रमा सामान्य व्यस्तता रहनेछ, तर उपलब्धि पनि सन्तोषजनक रहने देखिएको छ। आर्थिक पक्ष स्थिर रहनेछ। ध्यान तथा प्रार्थनाले मानसिक सन्तुलन कायम राख्न सघाउ पुर्याउनेछ। आजका लागि शुभ रङ मरुन रहेको छ भने शुभ अङ्क 9 रहनेछ। आज तपाईँले भगवान भैरवको पूजा गर्दा निकै राम्रो हुनेछ। तपाईँको मनोकामना पूर्ण हुनेछ। अब नवौं राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तेस्रो भावमा रहेकाले साहस र आत्मविश्वास बढ्नेछ। नयाँ योजना कार्यान्वयन गर्न उत्साह जाग्नेछ। सञ्चार, लेखन, व्यापार तथा पत्रकारिता क्षेत्रमा सफलता मिल्ने सम्भावना रहेको छ। दाजुभाइ तथा दिदीबहिनीसँगको सम्बन्ध अझ सुमधुर बन्नेछ। छोटो यात्रा निकै लाभदायक रहनेछ। आर्थिक अवसर बढ्नेछ। आजका लागि शुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 7 रहनेछ। आज तपाईँले गुरुजनको आशीर्वाद लिएर दिनको सुरुवात गर्दा निकै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा दोस्रो भावमा रहनेछन्, जसले गर्दा आर्थिक अवस्था सुदृढ रहने देखिन्छ। मधुर बाढीका कारण सम्बन्ध अझ राम्रो बन्नेछ। व्यापारमा लाभ मिल्ने सम्भावना पनि रहेको छ। परिवारसँग भविष्यका योजनाबारे छलफल हुनेछ। आवश्यक वस्तु खरिद गर्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ। स्वास्थ्यका लागि सन्तुलित खानपानमा ध्यान दिँदा निकै राम्रो हुनेछ। आजका लागि शुभ रङ निलो रहेको छ भने शुभ अङ्क 8 रहनेछ। आज तपाईँले शनिदेवलाई कालो तिल अर्पण गरेर सेवादान गर्दा निकै राम्रो हुनेछ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले व्यक्तित्व र आत्मविश्वासमा उल्लेखनीय वृद्धि हुनेछ। नयाँ अवसर प्राप्त हुने सम्भावना पनि रहेको छ। नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ भने परिवारको साथ र सहयोगले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। आज स्वास्थ्य पनि सामान्य रहनेछ। आजका लागि शुभ रङ आकाशे रहेको छ भने शुभ अङ्क 4 रहेको छ। आजका लागि तपाईँले ओम नमः शिवाय मन्त्र जप गरी शिवजीको आराधना गर्दा निकै राम्रो हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा 12औं भावमै रहेकाले खर्च र मानसिक तनाव नियन्त्रण गर्न आवश्यक छ। आवश्यक काममा मात्रै खर्च गर्नु बुद्धिमानी हुनेछ। वैदेशिक कार्यमा सकारात्मक सङ्केत रहेका छन्। आध्यात्मिक साधना र ध्यानले मनलाई शान्ति दिनेछ। गोप्य योजना सफल बन्ने सम्भावना पनि आज रहनेछ। पर्याप्त आराम र निद्रामा निकै ध्यान दिनुहोला। योजनाबद्ध रूपमा अघि बढ्दा आर्थिक पक्ष पनि सन्तुलित रहने देखिएको छ। आजका लागि शुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 2 रहेको छ। आज तपाईँले भगवान विष्णुलाई तुलसी अर्पण गर्नुहोला र ओम नमो नारायण मन्त्र जप गर्नुहोला। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम, उत्तर र पूर्वतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:22 देखि 7:04 उद्योग बेला रहनेछ। बिहानमा 7:04 देखि 8:46 चर बेला रहनेछ। बिहानमा 8:46 देखि 10:28 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:28 देखि 12:10 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:10 देखि दिनमा 1:52 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:52 देखि 3:34 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:34 देखि 5:16 रोग बेला रहनेछ। दिनमा 5:16 देखि 6:57 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:57 देखि 8:16 चर बेला रहनेछ। साँझमा 8:16 देखि 9:34 लाभ बेला रहनेछ। राति 9:34 देखि 10:52 अमृत बेला रहनेछ। राति 10:52 देखि 12:10 काल बेला रहनेछ। राति 12:10 देखि 1:28 शुभ बेला रहनेछ। राति 1:28 देखि 2:46 रोग बेला रहनेछ। राति 2:46 देखि 4:04 उद्योग बेला रहनेछ। राति 4:04 देखि भोलि बिहानमा 5:23 समय फेरि चर बेला रहनेछ। त्यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।